भयो र मैले पिताको इच्छा पुरा गर्दैछु।
आमेन।
आमेन। उहाँले के भन्नुभयो त? मलाई पिताले पठाउनु भयो र मैले पिताको इच्छालाई पुरा गर्दैछु। अब तपाईँले मेरो जीवनमा तपाईँले र मैले चाहिँ के भन्छौँ हैन? हामी पहिला कुरो के गर्छौँ? वचन चाहिँ परमेश्वरको पढ्छौँ, इच्छा चाहिँ कसको पुरा गर्छौँ? हामी आफ्नै, हैन? हामी आफ्नै पुरा गर्छौँ पहिला। अनि परमेश्वरले भन्न खोज्नु भएको के छ भन्दाखेरि पहिला तिमीहरू परमेश्वरको देखासीकी हौ। कसलाई भनेको छ? बालक। कसलाई भनेको रे? बालकहरू। बालक भनेको को होला? अब बालक किन भनिएको तपाईँलाई थाहा छ? बालक किन भनिएको? बालक किन भनिएको भन्दाखेरि कुनै पनि बालकले आफ्नो आमा बाउले के गरेको छ त्यो हेरिराखेको हुन्छ अनि त्यही गर्छ, हैन? कुनै बाबाले चुरोट तान्ने छ भने बच्चाले पनि त्यो काठको चुरोट बनाएर तान्दै हुन्छ नि, देख्नु भएको छ? त्यो किन त्यस्तो गरेको भन्दाखेरि त्यो बाबाले गरेर देखेको र बुझ्दै हुनुहुन्छ। त्यही भएर बालकहरू भनेको छ। बालकहरूले चाहिँ सबै कुराहरू परमेश्वरको देखेर जानेको हुन्छ, सिकेको हुन्छ र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले के भन्नुभयो? बालकहरू, बालकहरू, बालकहरू भनेको छ। अनि बालकहरूले चाहिँ सधैँभरि एकअर्कामा झगडा परे पनि एकैछिन गएर मिल्छ, हैन? एकैछिनमा गएर मिल्छ। के विश्वासी मिल्छ? मिल्छ? विश्वासी कहिले मिले देख्नु भएको छ? के गर्छ? मुख कालो बनाइहाल्छ, पानी पर्न जस्तो गरेर देख्नुपर्छ, हैन? मन नपरे मान्छे देख्नुपर्छ, मुख कालो हुन थालिहाल्छ। त्यसो भने त्यो हामी बालकमा पर्दैनौँ, हामी त्यो बालकमा छैनौँ, त्यो बालकभित्र पर्दैनौँ। एकछिन बच्चाहरूलाई कन्ट्रोल गर्नुहोस्, लौरो लाउनुहोस्। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? बालकहरूलाई म कहाँ आउन देऊ भन्नुभएको छ। अब हामी बालकहरू कहाँ जान्छौँ? पहिला संसारतिरै जान्छौँ। परमेश्वरले भन्नुभयो बालकहरू चाहिँ हमेसा बालकहरू चाहिँ तिमीहरू परमेश्वर कहाँ आऊ, परमेश्वरको नजिक आऊ। र विशेष गरिकन परमेश्वरको देखासीकी गर्ने हो। परमेश्वरले हामीलाई के सिकाउनु भयो? परमेश्वरले तपाईँलाई र मलाई के सिकाउनु भयो? परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभयो? परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ? त्यो चाहिँ देखासीकी गर्ने हो भन्नुभएको छ।
आमेन।
हामीले सबैभन्दा ठुलो कुरो, हामीले परमेश्वरको देखासीकी भन्दा हामीलाई बढी संसारको देखासीकी चाहिँ हामीले छिट्टो हामी त्यसमा आकर्षित भइहाल्छौँ। संसारको देखासीकीमा प्रायः जस्तो हामीहरू आकर्षित भइहाल्छौँ। परमेश्वरले एउटा कुरो के गर्नु भएको छ भन्दाखेरि, एउटा कुरो परमेश्वरले आफ्नो पुत्र दिएर तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ।
आमेन।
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 आफ्नो पुत्र दिएर तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ। अनि त्यो चाहिँ पिताको देखासीकी हो।
आमेन।
अनि आज हामीले के अरूलाई केही दिएर प्रेम गर्न सकेको छौँ? हामीले लिन मात्रै जानेछौँ, होइन? हाम्रो नेपालीको स्वभाव हो, हात थापेर लिन मात्रै जानेछ, दिन कहिले नै जान्दैन, दिन कहिले नै जान्दैन। यो हामी सबै त्यस्तै, नेपालीको यो उनै हो, पुस्तौँ पापै हो, खालि थाप्न मात्रै जानेको छ। ल्याउ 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 ल्याउ, होइन? अर्काले गरिदिन्छ, अर्काले गरिदिन्छ, अर्का। हाम्रो स्वभावहरू चाहिँ डिएनएहरू चाहिँ त्यसरी नै आइरहेको छ। तर परमेश्वरको वचनले चाहिँ के भनेको छ? जसरी पिताले आफ्नो पुत्र दिएर तिमीहरूलाई प्रेम गर्नुभयो, हामीलाई प्रेम गर्नुभएको तपाईँ मेरो योग्यताले होइन।
आमेन।
प्रभुजी हुनुहुन्छ, तपाईँ मेरो योग्यताले हो?
होइन।
होइन। तपाईँ मेरो धन सम्पत्तिले हो?
होइन।
होइन। धन सम्पत्तिले हुने भएको भए त काठमाडौँबाट यता यसो आउनै सक्नुहुन्थेन होला, काठमाडौँतिरै होइन, उतै उतै उतैतिर उतैतिर हुन्थ्यो। तर परमेश्वरले चाहिँ यसरी हामीलाई प्रेम देखाउनु भयो ताकि उहाँमाथि विश्वास गर्नेहरूले सबैले अनन्त जीवन पाओस्।
आमेन।
त्यही भएर उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो र उहाँले भन्न खोज्नु भएको त्यही कुरा हो कि मैले जसरी मेरो पुत्र तिमीहरूको लागि दिएको छु, तिमीहरूले पनि त्यही प्रेम प्रकट गर।
आमेन।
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 र अर्को कुरा उहाँको जीवनमा तपाईँलाई र मैले हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरो तपाईँ र मलाई के सिकाउनु भएको छ भन्दाखेरि येशू ख्रीष्टले एउटा उदाहरण दिएर जानुभएको छ। हिब्रूको पुस्तकमा हामीले 12 अध्यायमा हेऱ्यौँ भने, हिब्रू 12 अध्यायमा हामीले हेर्छौँ भने, त्यतिका विवाद सहनुहुने येशूलाई हेर र विचार गर। आमेन।
आमेन।
त्यतिका विवाद सहनुहुने येशूलाई हेर र विचार गर। पढ्नुहोस् त एकजनाले, 12 अध्यायको 2 पदमा हुनुपर्छ सायद, पढ्नुहोस्।
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन।
आमेन। अब त्यहाँ परमेश्वरले के भन्नुभएको छ त? हाम्रो विश्वास सुरु गर्नुहुने। कसको विश्वास रे?
हाम्रो, मेरो, मेरो विश्वास।
मेरो भन्नु न। कसको विश्वास रे? मेरो। अलिकति हाम्रो बोलीमा फरक पर्छ। हाम्रो बुढा, हाम्रो आमा, हाम्रो श्रीमती, हाम्रो भनेपछि सबैको पर्छ हैन? मेरो भन्नुहोस्, कसको रे? मेरो। प्रभुले हुनुहुन्छ नि, मेरो विश्वास सुरु गर्नुहुने परमेश्वर जसले सुरु गर्नुभयो, सुरु त जसले नै गर्छ, तर सबैभन्दा ठुलो कुरो चाहिँ अन्त्य हुनु पर्यो। सबैभन्दा ठुलो कुरो के हुनु पर्यो? अन्त्य हुनु चाहिँ जरुरत छ। हामी जबसम्म अन्त्य गर्न सक्दैनौँ तबसम्म हाम्रो विश्वास चाहिँ सुरु भएको हुँदैन, किनभने हामी अन्त्य गर्न सक्नुपर्छ। हाम्रो विश्वास के हुनुपर्छ? अन्त्य हुनुपर्छ। अन्त्य हुनुपर्छ भनेको परमेश्वरले नउठाउनुहुन्जेलसम्म तपाईँ र मेरो विश्वास चाहिँ रहिरहनुपर्छ।
आमेन।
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 सुरु गर्नुभयो उहाँले, हाम्रो विश्वास के गर्नुभयो? सुरु गर्नुभयो। विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर भनेको छ। कसलाई हेर रे?
येशूलाई।
येशूलाई हेर। पिताले त्यही भन्नु, परमेश्वरको देखासीकी गर्ने हो, येशूलाई हेर। अब हामीले कसलाई हेर्छौँ त? कसलाई हेर्छौँ? हामीले के येशूलाई हेरेका छौँ? कसैले केही भनिदिनुपर्छ, फलानाले मलाई यो भनिदिनु भनिहाल्छ होइन? तर हामीले त्यतिखेर के गर्नु पर्यो? येशूलाई हेर्नु पर्यो। के गर्नु पर्यो रे?
येशूलाई।
येशूलाई हेर्नु पर्यो। त्यही भएर परमेश्वरको वचनले के भनेको छ? येशूलाई हेर, येशूलाई हेर। किन येशूलाई हेर भन्नुभयो? किन वचनले येशूलाई हेर भन्नुभएको? किनकि येशूले सबैजनालाई क्षमा गर्न सक्नुभयो, येशूले सबैजनालाई प्रेम गर्न सक्नुभयो, येशूले सबैजनालाई निको पार्न सक्नुभयो, येशूले सबैको उद्धार गर्नुभयो, येशूले हरेक ढोकाहरू खोल्नुभयो।
आमेन। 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 आमेन।
त्यही भएर येशूलाई हेर भनिएको छ। हामीले कसलाई हेरेका छौँ? कसलाई हेरेको? हामीले कसलाई हेरेको? हैन? मान्छेलाई हेर्छौँ। Good question. हामीले कसलाई हेर्छौँ रे?
मान्छेलाई।
मान्छेलाई। त्यही भएर परमेश्वरको वचनले भन्छ पहिला येशूलाई हेर,
आमेन।
येशूलाई हेर। हामी चाहिँ जस्तो सुकै परिस्थितिमा पनि येशूलाई हेर्नुपर्छ।
आमेन।
हामी चाहिँ मासु र भात खान पाउन्जेल, खल्तीमा पैसा हुन्जेल येशूलाई हेर्छौँ। अनि जब दुःखको दिन आउँछ नि, येशूलाई हेर्न छोड्छौँ। हामी विश्वासीको जीवन यो। जब सबै कुरा ठिक छ, राम्रो छ, सबै कुरा ठिक छ, हालेलुया, होसन्ना, प्रभु धन्यवाद आउँछ। कष्टको दिन आएपछि मलाई के भएको येशू, यो म किन यस्तो हुनु परेको, मलाई किन समस्या, त्यसपछि काकाले गरिदिन्छ कि मामाले गरिदिन्छ कि दिदीले गरिदिन्छ कि भाइले गरिदिन्छ कि को कोले गरिदिन्छ, पछि लाग्न थाल्छ। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ? येशूलाई हेर। कसलाई हेर? येशूलाई हेर।
येशूलाई।
जसले येशूलाई हेर्छ नि उसले पाउन सुरु गर्छ।
आमेन।
येशूको स्वभावहरूलाई उसले भेट्टाउन सुरु गर्छ। अब हामी मान्छेलाई हेर्न थालेको छ भने मान्छेको स्वभाव भेट्टाउन हो।
आमेन। भेट्टाउँछ।
त्यही भएर बाइबलमा भन्छ येशूलाई हेर। त्यही भएर आजदेखि तपाईँको आँखा कहाँ होस्? येशूमा होस्। आमेन। त्यही भएर येशूमा हेर भन्नुभएको छ। उहाँले विश्वास सुरु गर्नुभयो, पुरा पनि गर्नुभयो। त्यो येशूलाई हेर जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो भनेको छ। हाम्रो जीवनमा तपाईँ र म आत्मिक जीवनमा यात्रा गर्दै गर्दा, अगाडि बढ्दै गर्दा तपाईँलाई र मलाई पनि विश्वास पुरा गर्नको लागि धेरै कठिनाइहरू आउनेछ। र त्यो कठिनाइमा तपाईँ र म चाहिँ परमेश्वरमा भरोसा गर्ने, र त्यो कठिनाइको अवस्थामा पनि तपाईँ र म चाहिँ आनन्दित मनाउने छोराछोरी हुनुपर्छ। आमेन। त्यही भएर बाइबलले बताएको छ, भनिएको छ, मेरा प्रिय बालकहरू परमेश्वरको देखासीकी गर्ने हो, परमेश्वरको देखासीकी गर्ने हो। परमेश्वरले के गर्नुभयो होला? एउटा कुरा बताइदिनुहोस् न मलाई, एउटा कुरा म यो कुरामा चाहिँ देखासीकी गर्न सक्छु भनेर एउटा कुरा बताइदिनुहोस् मण्डलीहरू।
येशू ख्रीष्टले क्रुस बोकेर हिँड्नुभयो।
येशू ख्रीष्टले क्रुस बोकेर हिँड्नुभयो, पिताको इच्छालाई पुरा गर्नुभयो। आमेन। आज तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई पनि परमेश्वरले देखासेखी गर्दै गर्दा तपाईँले पनि मैले पनि क्रुस बोक्नुपर्ने अवस्था आउँछ। र त्यो अवस्थामा तपाईँ र म चाहिँ के हुनु पर्यो त? आनन्दित हुन सक्नु पर्यो। आमेन। आनन्दित हुन सक्नु पर्यो। त्यही भएर हाम्रो जीवनमा परमेश्वरको वचनले भन्छ, परिस्थिति हरेक प्रकारका आए तापनि, जस्तो सुकै कष्ट भए तापनि परमप्रभुको देखासेखी गर्ने गर, तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले तिमीहरूलाई प्रेम गर्नुभयो। ख्रीष्टले कसरी प्रेम गर्नुभयो? कसरी प्रेम गर्नुभयो तपाईँलाई? ख्रीष्टले कसरी प्रेम गर्नुभयो? पैसा माग्नुभयो त? पैसा माग्नु भएको छ? मलाई पैसाले म तिमीलाई प्रेम गर्छु भन्नुभयो? के भन्नुभयो? मलाई शुद्ध हृदयले खोज। आमेन। मलाई शुद्ध हृदयले खोज। अब तपाईँमा येशूको प्रेम छ कि छैन भन्ने कुरा म अहिले प्रश्न गरिदिन्छु। तपाईँसँग येशूको प्रेम छ भने तपाईँले सबैलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँसँग येशूको प्रेम छ भने तपाईँले छिमेकीले आशिष पाए बेला गर्नुहुन्न, ओ धन्यवाद परमेश्वरको महिमा होस् भन्नुहुन्छ। तपाईँले जब म भनेर यस्तो टेढो टेढो बनाउन थाल्यो भने येशूको प्रेम छैन हामीमा। येशूको प्रेम भएको मान्छे नि अलग्गै हुन्छ। येशूको प्रेम चाहिँ भएको हृदय अलग्गै हुन्छ। आमेन। येशूको हृदय सबैले भन्छ म येशूको प्रेममा छु। एउटा भजनमा भनिएको छ, सबैले भन्छ स्वर्गमै जान्छौ, जान्छौ भाइ हो कसरी, हैन? जान्छौ भाइ हो कसरी? त्यही भएर तपाईँले मेरो जीवनमा पहिलो कुरो परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ फिलिपीको पुस्तक 2 अध्यायमा परमेश्वरको प्रेम चाहिँ उहाँले आफैले कसरी प्रकट गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। तपाईँ र मलाई त्यो वचनले स्पष्ट रूपमा भनिदिन्छ। 2 अध्यायको 5 पदले भन्छ, हैन, तिमीहरूमा यस्ता मनको हो जो ख्रीष्ट येशूमा थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन, आफैलाई रित्ताइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्म अर्थात् क्रुसको कष्टसम्म आज्ञाकारी रहनुभयो। आज्ञाकारी, परमेश्वरको आज्ञाकारी हुनु चाहिँ प्रेम गर्नु, आज्ञाकारिताको जीवन, आज्ञाकारिता। जब हामी प्रेममा चल्छौँ भने नि हाम्रो स्पष्ट हामी ज्योतिमा आउँछौँ। हामी परमेश्वरको प्रेममा चल्छौँ भने हामी कहाँ आउँछौँ? ज्योतिमा आउँछौँ। जब ज्योतिमा आउँछौँ नि सबै कुरा प्रष्टै हुन्छ। आमेन। जब सबै कुरा प्रष्टै हुन्छ, त्यही भएर परमेश्वरको वचनले भन्छ तिमीहरू ख्रीष्टको प्रेममा, ख्रीष्टको प्रेममा भनेको छ। 2:3 के भन्छ भने स्वार्थ अहङ्कारमा केही नगर, नम्रतामा एउटाले आफूलाई भन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्रै नखोज, तर अरूहरूको हितलाई पनि हेर। आमेन। सबैभन्दा स्वार्थी को हुन्छ तपाईँलाई थाहा छ? विश्वासी सबैभन्दा स्वार्थी, आफ्नो हित मात्रै खोज्छ। यो बुझ्दै हुनुहुन्छ? मैले यो 20औं वर्षको सेवकाईको क्षेत्रमा मैले अनुभव गरेको सबैभन्दा स्वार्थी विश्वासी हुन्छ मेरो अनुभव। त्यही भएर म धन्यवादी छु, परमेश्वरलाई धन्यवाद दिन्छु। हामी कतिचोटि त्यो स्वभावले देखाइराखेको हुन्छ।
स्वार्थ अहङ्कारमा केही नभन। हामी विश्वासीले अर्कालाई श्रेष्ठ ठान्न सक्छौँ? सक्छौँ? छातीमा हात राखेर भन्नुहोस् त, सक्छौँ? सक्छौँ कसैले? आफै श्रेष्ठ हुनुपर्छ, हामी आफैले श्रेष्ठ हुनुपर्छ, हामी आफै माथि हुनुपर्छ। प्रभुजी हुनुहुन्छ, एकले अर्कालाई श्रेष्ठ ठान। परमेश्वरलाई प्रेम गरेको व्यक्तिले नि अरूलाई श्रेष्ठ ठान्छ। आमेन। त्यही भएर परमेश्वरको वचनले भन्छ, हामी परमेश्वरका देखासीकी गर्नेहरूमा चाहिँ यो कुरा हुन जरुरत छ। यो कुरा भएन भने, प्रभुजी हुनुहुन्छ, यो कुरा भएन भने मान्छेहरू किन अहिले परमेश्वरको वचनदेखि, परमेश्वरको उपस्थितिदेखि टाढा भइरहेछ? मान्छेले किनकि आफ्नो स्वार्थ पुरा गर्नु छ, आफ्नो इच्छा पुरा गर्नु छ, आफ्नो योजनाहरू पुरा गर्नु छ। त्यही भएर मानिसले आफ्नो स्वार्थ पुरा गरेको कारणले गर्दा मानिसहरूले के गर्छ त? परमेश्वरदेखि टाढा हुन्छ। तर बाइबलले त के बताएको छ? स्वार्थ अहङ्कारमा केही नगर भनेको छ। तपाईँले र मैले स्वार्थ र अहङ्कारमा गरेका हरेक कुराहरू परमेश्वरको नजरमा त्यो लेखिएको हुँदैन, त्यो कुरा व्यर्थ हुन्छ। प्रभुजी हुनुहुन्छ, व्यर्थ हुन्छ। त्यही भएर कोरिन्थीको पुस्तकमा बताएको छ, तिमीले सबै कुरा देऊ तर परमेश्वरको प्रेम तिमीमा छैन भने तिमी केही पनि होइन। त्यही भएर परमेश्वरले भन्नुभयो, उहाँको प्रेममा चल, अहङ्कार नगर, स्वार्थ नगर। सुसमाचार यूहन्ना 13:34 एकजनाले पढ्नुहोस् त, त्यहाँ के बताएको छ? सुसमाचार यूहन्ना 13:34 पद के बताएको छ त्यहाँ?
हुन्छ, म पढिदिन्छु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु,
एउटा नयाँ आज्ञा के भनेको छ अरे? एउटा नयाँ आज्ञा के भनेको छ अरे? नयाँ आज्ञा। पढ्दै।
तिमीहरू एक अर्कालाई प्रेम गर।
एकले अर्कालाई प्रेम गर।
प्रेम गर।
कसले अरे? छिमेकीलाई भन्नुहोस् त। एकले अर्कालाई, एकले अर्कालाई, हातले देखाएर भन नि, एकले अर्कालाई, एकले अर्कालाई, एकले अर्कालाई। पढ्दै।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। तल नि पढ, तल्लो पद पनि।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने,
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने,
यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
के भनेको छ त? यसैबाट सबैले जान्नेछन् तिमीहरू मेरा चेला हो। आमेन। सबैले जान्नेछन् भनेको छ। सबैले तपाईँ र मेरो प्रेमलाई देखेर तिमी विश्वासी हो भनेर सोध्छन्, अनि बल्ल त्यहाँ ख्रीष्ट चेला हो भन्ने कुरा प्रमाणित हुन्छ। आमेन। त्यही भएर परमेश्वरले भन्नुभयो, परमेश्वरको देखासी गर्न त्यति सजिलो छैन त, त्यति हामीलाई सजिलो छैन। त्यही भएर उहाँको देखासिकी गर्ने हो, प्रेममा चल। त्यही भएर जब हामी उहाँको प्रेममा चल्छौँ, बल्ल हामी परमेश्वरको चेला बनिन सक्ने रहेछौँ। आमेन। हाम्रो मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भने अगाडि देखाउन्जेल चाहिँ ओहो तिमी त मेरो आफ्नै, अगाडि पछाडि लगाएपछि सुरु भइहाल्छ। त्यो प्रेमले चाहिँ चेला बनिन्न। ऊ नहुँदा पनि, ऊ सामान्य नहुँदा पनि उसलाई प्रेम गरिराख्नु, त्यो चाहिँ चेलाको प्रेम हो। प्रभुले भन्छ परमेश्वरको एउटा साँचो चेला हो। आमेन। त्यही भएर हाम्रो जीवनमा हामीले ख्रीष्टको देखासेखी गर्न त्यत्तिकै सजिलो छैन। येशूले त सबैलाई प्रेम गर्नुभयो, सबैजनालाई प्रेम गर्नुभयो, सबै व्यक्तिहरूलाई प्रेम गर्नुभयो। उहाँले हरेकजनालाई प्रेम गर्नुभयो। त यो, त यो, त यो घरानाको, त यो घरानाको भन्नु भएन, त यो जातको, त ऊ जातको भन्नु भएन। उहाँले सबैलाई प्रेम गर्नुभयो। आमेन।
सबैलाई प्रेम गर्नु, सबैजनालाई एक समानको प्रेम गर्नुभयो। त्यही भएर हाम्रो प्रेमलाई हामीले परमेश्वरको प्रेम हामीभित्र छैन भने हामी परमेश्वरका देखासीकी गरिरहेका छैनौँ। अझै बाँकी छ, हामी बाटोमै छौँ, पुग्नु बाँकी छ। प्रभुजी हुनुहुन्छ, पुग्न बाँकी छ। त्यही भएर परमेश्वरले के भन्नु, अर्को कुरा के भन्नु, परमेश्वरको निम्ति सुगन्धित भेटी भनेपछि सुगन्धित भेटी, सुगन्धित भेटी। है, तपाईँले यो डालोमा हालेको भेटी भने होइन, सुगन्धित भेटी। जब तपाईँले परमेश्वरलाई मनपर्ने काम, परमेश्वरलाई मनपर्ने जीवन, परमेश्वरलाई मनपर्ने तपाईँको आदतहरू, स्वभावहरू जब तपाईँले परमेश्वरमा सुम्पिन थाल्नुहुन्छ, त्यही नै तपाईँको लागि सुगन्धित भेटी हो।
आमेन।
परमेश्वरले भन्न खोज्नु भएको छ त्यो। ए तपाईँले त्यो भेटीमा पुरै सेन्ट दलेर होइन मङमङ बास्ना आएर हाल्ने भने होइन। तपाईँको जीवन सुगन्धित बनाउनको लागि तपाईँले परमेश्वरको वचन अनुसार जिउनु पर्यो। तपाईँ परमेश्वरको वचन अनुसार जिउनु भएको छ भने तपाईँको जीवनद्वारा परमेश्वरमा एउटा सुगन्धित भेटी हुन्छ। त्यही सुगन्धित भेटीले नै परमेश्वरलाई खुसी तुल्याउँछ। अनि जब परमेश्वरलाई खुसी तुल्याइन्छ अनि परमेश्वर हामीप्रति उहाँको नजर राख्नुहुन्छ। जब उहाँले आफ्नो नजर राख्नुहुन्छ, तपाईँ मेरो जीवनमा उहाँको कामहरू देख्न सुरु हुन्छ। त्यही भएर सुगन्धित भेटी, सुगन्धित भेटी भनेको छ। सुगन्धित भेटी बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो भनेको छ। अब तपाईँले र मैले चाहिँ के गर्नु पर्यो त? आदतहरूबाट, सबै कुराबाट आजाद हुनु पर्यो। रिसाउने बानी होला, गनगन गर्ने बानी होला, कुरा काट्ने बानी होला, विरुद्धमा उठ्ने बानी होला, डाहा गर्ने बानी होला। रिसाउने बानी छ कि छैन तपाईँको? डाहा गर्ने बानी छ कि छैन? लोभ गर्ने बानी छ कि छैन? चोर्ने बानी छ कि छैन? चोर्ने बानी छ? कसको छ? नत्र येशूको नाउँमा फायर हान्नु भयो। यी सबै कुराहरू के हुन् त? परमेश्वरलाई मन नपर्ने कुराहरू। अनि यो कुरा चाहिँ हामीले के गर्ने हो त? बलिदान गर्ने हो। परमेश्वरको खातिर, परमेश्वरको लागि हामीले के गर्ने हो त? जिउँदो रूपमा यसलाई अर्पण गर्ने हो। आमेन। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा परमेश्वरको वचनले भनेको छ, सुगन्धित भेटी भएर बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर। अब म परमेश्वरको निम्ति जिउने छु भनेर सबै कुराहरू परित्याग गर्नु पर्यो। प्रभु सबै कुरा येशूको पछि महिना लाग्यो फर्काँदिन भनेर मुखले चाहिँ गएको छ, तर फर्किया फर्कै छ, फर्किया फर्कै छ, हिँडेको हिँडै छ। अनि कहाँबाट हामीले परमेश्वरको सुगन्धित भेटी हुन सक्छौँ? सुगन्धित भेटी हुनको लागि परमेश्वरलाई हामीले एक दिन एक दिन 2 घन्टा पनि परमेश्वरलाई हामीले राम्रोसँग दिन सक्दैनौँ, होइन? 2 घन्टा पनि परमेश्वरलाई राम्रोसँग दिन सक्दैनौँ। अनि हामी सुगन्धित भेटी बन्न सक्छौँ? स्वर्ग जान सक्छौँ? सक्छौँ? अनि के को लागि विश्वास गर्ने त? त्यसो चर्च किन आउने? यहाँ सुगन्धित भेटी भएर आफैलाई परमेश्वरको निम्ति अर्पण गर भनेको छ। सुगन्धित भेटी, सुगन्धित भेटी हुन जरुरत छ हामी, तपाईँ र म। आमेन। तर तपाईँ र म उहाँको वचनमा जब विश्वास गर्यौँ भने उहाँले तपाईँलाई र मलाई सुगन्धित बनाइसक्नु भएको छ। तर तपाईँ र म चाहिँ त्यो सुगन्धितमा जाने हो। आमेन। सुगन्धित छ तर त्यहाँ जाने नजाने तपाईँ र मेरो कुरा हो। हामी सुँगुर जस्तो हुने हो कि हामी भँगेरा जस्तो हुने हो? तपाईँ र ममै छ, होइन? भँगेराले चाहिँ सुगन्धित खोज्दै जान्छ, सुँगुरले के गर्छ? हिलो खोज्दै जान्छ। प्रभु हुनुहुन्छ। त्यही भएर हामी चाहिँ सुगन्धित भेटी भएर परमेश्वरलाई मन पर्दो भाँडो भनेको छ। आमेन। परमेश्वरलाई मन पर्ने भाँडो आफैलाई अर्पण गर्नु भनेको छ। त्यही भएर हाम्रो आदतहरू हुन्छन् कतिपय कुरा, त्यसले हामीलाई परमेश्वरको नजिक जान दिँदैन, परमेश्वरको महिमा गर्न दिँदैन। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँलाई थाहा छ तपाईँको कमजोरी के छ, शैतानलाई थाहा छ। प्रभुजी हुनुहुन्छ। अनि तपाईँले त्यही कुरामा एट्याक गर्छ। हाम्रो यहाँ विश्वासीको को कसको के के कमजोरी छ मैले पत्ता लगाइसकेँ, होइन?
अनि त्यही कुरामा तपाईँलाई शैतानले प्रयोग गर्छ, त्यही कुरामा तपाईँलाई प्रयोग गर्छ। धेरै फोनमा बोल्ने मान्छेको फोन आएको आइगर्छ, शैतानले पनि त्यस्तै गर्छ। त्यहाँ अरू दिन मान्छेले फोन गर्दैन, जब हामी उपवास बस्छौँ त्यसपछि दिनैभरि फोन आएको आइगर्छ। अनि मैले नेटै अफ गरेर राखिदिन्छु, यो बाधा हो भनेर। र बुझ्दै हुनुहुन्छ? किनभने हाम्रो जीवनमा हामी चाहिँ परमेश्वरमा समर्पण हुन जरुरत छ, हाम्रो हरेक कुराहरूलाई अर्पण गर्न जरुरत छ। अर्को कुरा परमेश्वरले भन्नुभएको छ, सारा अशुद्धता। अशुद्धतामा के के पर्दो रहेछ त? व्यभिचार, लोभ। लोभको त नाम पनि नल्याउ भनेको छ। लोभ गर्यो भने के होला है? नाम पनि नल्याउ भनेको छ। र बुझ्दै हुनुहुन्छ? नाम पनि नल्याउ भनेको छ, लोभ गर्नेको नाम पनि नल्याउ भनेको छ। अनि अर्को कुरो भनेको छ, नल्याउ सन्तहरूको बीचमा, सन्तहरूको बीचमा सुहाउँदैन भनेको छ। सन्त परमेश्वरका छोराछोरी, सन्त, र बुझ्दै हुनुहुन्छ, सुहाउँदैन भनेको छ। अर्को कुरो यहाँ के भनेको छ भने बेफाइदाका अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्याउली नगर्नु, यो सुहाउने कुरो होइन, सुहाउने कुरो होइन। बातचितले नि कतिपय तपाईँको जीवनमा तपाईँलाई असर पुर्याउँदो रहेछ। बातचित गर्ने कुराले, बातचितले नै तपाईँको जीवनमा ठुलो असर पुर्याउँछ। कसैले तपाईँको जीवनमा केही भन्दै गर्दा, केही बोल्दै गर्दा, त्यही भएर मलाई कहिले कहिले बोल्नु पनि लाग्दैन। चुप ला आफ्नो सुखी धन्दा गऱ्यो, खायो, आफ्नो कोठामा बसिरह्यो, प्रार्थना गरेर किन बोल्नु छ, होइन? किन बोल्नु छ? त्यही भएर परमेश्वरको वचनले हामीलाई बताएको छ मूर्ख बातचित। कतिचोटि हाम्रो बातचितले पनि हाम्रो आत्मिक जीवनलाई असर पार्छ, बातचितले, कुरा गराइले पनि। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले भनेको छ मूर्ख कुराहरू। र यी सबै कुराहरू चाहिँ के रहेछन् त? मूर्ति पूजामा पर्न जाँदो रहेछ। हामीले मूर्ति पूजा कहाँ गर्यो र भने परमेश्वरले यो गर न भनेको छ, गरेकै छैन। यो गर्नु पर्यो भनेको छ, गरेकै छैन। त्यो पनि मूर्ति पूजै हो। र बुझ्दै हुनुहुन्छ? त्यो पनि के हो? मूर्ति पूजै हो। त्यही भएर तपाईँ र म चाहिँ हामीले कतिचोटि भन्छौँ मैले मूर्ति पूजा कहाँ गरेर होइन भन्ने कुरा गर्छौँ, तर परमेश्वरको आज्ञा नमान्नु पनि के हो त? मूर्ति पूजै हो। परमेश्वरको आज्ञालाई नमान्नु मूर्ति पूजा हो। तपाईँले यूहन्नाको पुस्तकमा 7 र 8 यसरी लेखेको छ, 4:7 र 8 के भनेको छ भने, एउटी सामरी स्त्रीले पानी भर्न त्यहाँ आइन्। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरूले सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् भनेको छ। राख्दैनन् भनेको सामरी हिँडेको बाटो पनि हिँड्थेन, सामरी हिँडेको बाटो पनि उनीहरू हिँड्ने गर्थेनन्। त्यही भएर यहाँ चाहिँ यो कुरा किन बताएको छ भन्दाखेरि येशूले कहिल्यै पनि येशूले कसैलाई कुनै प्रेम, कसैलाई कुनै प्रेम गर्नु भएन, सबैलाई एउटै प्रेम गर्नुभयो, एउटै प्रेम। आमेन। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरको त्यो एउटै प्रेम हुन जरुरत छ। र हामी कतिचोटि देखासेखी गर्दै गर्दा हामी संसारको कुरामा, संसारको थोकमा छिमेकीले कमाइसक्यो, छिमेकीले खाइसक्यो, अरू धनी भइसक्यो, अरूले लगाइसक्यो, हामी त्यही कुरा देखासेखी गर्छौँ, होइन? अनि अहिले पनि धेरैजना सेवा गर्नेहरू, अरू पास्टर मोटरसाइकल चढिसक्यो, गाडी चढिसक्यो, कता कता पुगिसक्यो, हामी यहीँको यहीँ छौँ भन्छ। सबै ठाउँ गएर नरक जानुभन्दा बरु यहीँको यहीँ रहेर स्वर्ग जानु उचित छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई गाडी चढ्नु नि परेन, केही चढ्नु परमेश्वरले दिनुभयो, धन्यवाद, त्यो आशिषको कुरा हो।
आमेन।
तर तर जहिले पनि हामीले परमेश्वरको विपरीत गएर कुनै कुराहरू पनि गर्नु हुँदैन। आमेन। त्यही भएर परमेश्वरको वचनले भन्छ, प्रभुको देखासीकी गर्ने हो। प्रभुले के भन्नुभएको छ हामीलाई, प्रभुले के भन्दै हुनुहुन्छ, हामी मानिसको देखासीकी गर्ने भने नि एक दिन तपाईँ र म परमेश्वरको राज्यमा पुग्न सक्दैनौँ। तपाईँ र म परमेश्वरको राज्यबाट अलग हुन्छौँ। त्यही भएर तपाईँले र मैले देखासीकी गर्ने चाहिँ परमेश्वरको नै हो। आमेन। परमेश्वरको नै हो। त्यही भएर हामी यो कुरामा धन्यवादी हुनुपर्छ। तपाईँ र म परमेश्वरको देखासीकी गर्ने भएका छौँ भने तपाईँ र म त्यसमा धन्यवादी हुनुपर्छ। जसले परमप्रभुको देखासीकी गरेको छ उसको जीवनमा कठिनाइबाट भएर जानु परे तापनि ऊ परमप्रभुमा धन्यवादी हुन्छ। त्यही भएर कलासीको पुस्तकमा 3:14 भन्छ, सबैभन्दा बढी प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ भनेको छ। त्यही भएर तपाईँ र मलाई प्रभुले यो कुरा दिनुभएको छ, उहाँको प्रेम। उहाँले किन प्रेम गर्नुभयो? ताकि त्यो प्रेम चाहिँ तपाईँ र ममा आओस् भनेर। आमेन। त्यही भएर तपाईँ र मेरो जीवन धन्यवादीको जीवन, आशिषको जीवन हुनुपर्छ। परमेश्वरको प्रेम जब आउँछ तपाईँमा, तब ती कुराहरू देखा पर्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। सबैजना आत्मामा हौँ। Thank you Jesus, glory Lord, hallelujah.